काठमाडौँका 5 तारे होटलभित्र रक्सी खाँदै लेखिएका झुटा घोषणापत्र आउँछन्, उनीहरूका झुटा भाषण आउँछन्। भाषणले पेट भरिने हो हजुर, रासन चाहिन्छ, भाषणले त पेट भरिँदैन नि। हो, हामीले यही प्रश्न पटक पटक उठाइरहेको हो। घोषणापत्रले के गर्नु? नक्कली घोषणापत्र कागजमी म नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु, यहाँ केबुल कार चलाइदिन्छु, यहाँ ठुलो 5 तारे होटल बनाइदिन्छु, यहाँ सबैका पक्की घर बनाइदिन्छु, एक घर एक रोजगार दिन्छु भनेर कागजमा लेखेर आउने हो र? के गर्ने ती कागजी घोषणापत्रले व्यवहारमा जब उतारिदिएन भने? के चाहिँ गर्नुपर्ने हो उनीहरूले? उनीहरूलाई के पुगेको थिएन? 70 वर्ष 75 वर्षभन्दा बढी भयो राजनीतिक दल खोलेका, आज पनि जनताको हालत जिउकै तिउ छ नि त। तपाईँले देख्नुभयो हाम्रा विकास योजनाहरू किन चाँडो कम्प्लिट हुँदैन, किन पुरा हुँदैन? एउटा मान्छेले 40 वर्ष काम गर्दाखेरि उसकोमा 2-4 लाख रुपियाँ नहुने, एउटा नेता 5 करोड खर्च गरेर चुनाव लड्छ, कहाँबाट आउँछ त्यो पैसा? कहाँबाट आउँछ त्यो मासु भात खाने पैसा? अहिले तपाईँहरूले मलाई दिन सक्नुहुन्छ? ल म एक गरिबको छोरो, एउटा युवा चुनाव लडिरहेको छु, ल्याउनुहोस् त बुवा 2 करोड रुपियाँ चुनाव लड्न भने तपाईँ मलाई दिन सक्नुहुन्छ? एउटा गरिब जनताले दिन सक्छ? भात त तपाईँहरू दिइराख्नु भएको छ नि, हिजो रात दिनुभयो, अहिले पनि दिने हो नि।